गोपाल वंशावलीमा सूर्य वंशको प्रभावले नेपालमा किराँत राजालाई जितेर लिच्छवी राजवंश चल्यो भनी लेखिएको छ भने पशुपति पुराणमा पनि किराँतहरूलाई बोली वचनले विश्वासमा पारेर तथा युद्धमा परास्त पारेर वैशालीका स्वामी वा पतिहरूले आफ्नो शासन सत्ता कायम गरेको भन्ने उल्लेख पाइन्छ। लिच्छवीहरू नेपाल आउनुभन्दा अगाडि मज्जाबापुर नगरको बसाड भन्ने वैशालीमा स्वतन्त्र गणतन्त्रात्मक शासन प्रणाली अनुसार शासन चलाउने गर्दथे। त्यो भागमा राजतन्त्रात्मक प्रणाली सुदृढ हुँदै गएको र अजातशत्रुबाट पराजित भई ईसाको प्रथम शताब्दीतिर शरणार्थीको रूपमा लिच्छवीहरू नेपाल प्रवेश गरेको पाइन्छ। जनहितलाई बढी स्थान दिने, शासन व्यवस्था सङ्गठित बनाउने, जनजीवन उन्नत अनि आर्थिक व्यवस्था सुधार्ने, शिक्षाको स्तर बढाउने, आकर्षक कला आदि कुराले गर्दा लिच्छवी काललाई नेपालको इतिहासमा स्वर्णमय युग भनिन्छ। लिच्छवी शासनकाल अन्तर्गत फेला परेको पहिलो प्रमाणिक अभिलेख राजा मानदेवको सन् 464 को चाँगुको अभिलेख हो। हाम्रो इतिहासकै एक प्रमाणिक राजा मानिन्छन् मानदेव। लिच्छवी कालको 39औं राजा थिए उनी। उनको शासनकालमा नेपाल अझ व्यवस्थित, विकसित र अझ बलियो बन्यो। शास्त्र जान्ने, जनतालाई आफ्नो परिवार ठान्ने जस्ता राजगुणहरूले भरिएका थिए। ईसापूर्व 464 देखि 505 सम्म आफ्नो शासनमा स्थिरता कायम गरे। लिच्छवी वंशी पहिलो राजा थिए सुपुष्पदेव। उनले नेपालमा वर्ण व्यवस्था कायम गर्नका साथै पशुपतिको देवल बनाउने, त्यसमा छाना हाल्ने, सहरलाई सुन्दर बनाउने, राज्यमा मर्यादा कायम गर्ने तथा न्यायपूर्वक राजा प्रजाहरूको पालना गर्ने काम गरेका थिए। त्यसबाहेक राजाले पशुपतिमा सुनको छाना हाल्नुका साथै गजुर समेत थपेर अग्लो भव्य तुलाएको उल्लेख छ। त्यसैगरी राजा सुपुष्पले भूमि र जमिन सम्बन्धी मर्यादा बाँधेको कुरा पनि उल्लेख गोपाल वंशावलीमा पाइन्छ। प्रथम मुद्रा यिनै कालमा तयार भएका थिए। 700सम्म अट्ने सभागृहहरू पनि निर्माण भएको भन्ने छ। नेपालको सार्वभौमिकता पनि यही कालमा आएर स्थापना भएको थियो। यिनको राज्य पूर्वमा कोशी, पश्चिममा गण्डकी, कालीगण्डकी पारी मल्लपुरी र उत्तरमा हिमालयसम्म फैलिएको थियो। विभिन्न अभिलेखहरू मानदेवका पालादेखि पाइएको छन्। चङ्गुनारायणको मानदेवको अभिलेख ईसापूर्व 464 भन्दा माली गाउँमा प्राप्त जयवर्माको 163औं सम्वतलाई प्राप्त सर्वप्राचीन प्रमाणिक अभिलेख मानिन्छ। यसरी विक्रमको छैटौं शताब्दीदेखि नेपालको प्रमाणिक इतिहास प्रारम्भ भएको पाइन्छ। मानदेवपछि महिदेव, बसन्तदेव आदि राजाहरू भए। बसन्तदेव बालक भएकाले मन्त्रीहरू रविगुप्त र क्रमलील शक्तिशाली भए। संयुक्त शासन र फेरबदल छिटो भएकाले इस्वी 536 देखि 545 सम्म राजनीतिक अस्थिरता व्यापक भएको देख्न सकिन्छ। त्यसपछि भौमगुप्त, गणदेव, गङ्गादेव, शिवदेव जस्ता भरदरबीच शक्ति सङ्घर्ष भयो र शिवदेवले आफ्नो भानिज अंशुवर्मको मद्दतबाट गुप्त प्रभाव बचाए पनि अंशुवर्मको प्रभुत्व बढेपछि शिवदेव निश्चित बन्न पुगे र फलस्वरूप अंशुवर्म राजा भए। मन्त्रीले राज्य अधिकार लिएको यो पहिलो घटना पनि थियो नेपालको। अंशुवर्मले तिब्बतीय राजा सेमचोङ घ्याम्पोसँग राजकुमारी भ्रिकुटीको विवाह गरिदिएका थिए, तर केही इतिहासकारहरूले भ्रिकुटी अंशुवर्मको छोरी भएको नभएकोमा एकमत मान्दैनन्। अंशुवर्मले कैलाशकूट भवनको निर्माण गरेका थिए। त्यस बखत आउने चिनिया यात्रुहरूले कैलाशकूट भवनको जस्तो कला कृति चीनमा पनि थिएन भनेर तारिफ गरेका थिए। छाना तामाको थियो, ढलान र खम्बाहरूमा बहुमूल्य रत्नहरू जडिएका थिए। कैलाशकूट भवन 7 तल्लाको रहेको पनि बताइन्छ। त्यसबेला नेपालको बाटो भएर भारत आवत जावत गर्ने चिनियाहरूको लेख र चीनको इतिहासबाट त्यसबेलाको नेपालको अवस्थाको बारेमा केही थाहा पाउन सकिन्छ। जस्तो कि नेपालका मानिसहरू आफ्नो कपाल खौरने गर्थे, कान छेडेर बाँस र सिङको गहना लगाउने गर्थे, घरहरू काठले बनेका, बुट्टा कुदिएका र चित्रहरूले भरिएका हुन्थे। यिनीहरूका भाँडा सबै तामाका हुने गर्दथे। यहाँ खेती किसान गर्ने बाहेक व्यापारीहरू पनि थिए। त्यस बेलाका मानिसहरू नाटक खेल्न र ढोलक बजाउन खुब निपुण थिए। गणित र ज्योतिषशास्त्रको ठूलो उन्नति पनि थियो। लिच्छवीपछि मल्ल वंशका शासन सुरु भएको थियो। त्यसबेला सम्पूर्ण उपत्यका एउटै मल्ल राजाको अधीनमा थियो। पछि यक्ष मल्लको पालामा छोराहरूले भक्तपुर र कान्तिपुरमा छुट्टा छुट्टै राज्यहरू स्थापना गरे। ललितपुरमा पनि छुट्टै राज्य स्थापना भएको थियो। 13 शताब्दीको आरम्भदेखि नेपालमा मल्ल शासनको सुरुवात भएको मानिन्छ। यस वंशको पहिलो शासक भनेर अरि मल्लको नाउँ लिने प्रचलन छ।
तर अरिमल्लभन्दा अगाडिदेखि मल्लको शासन थियो भनेर पनि भनिन्छ। अरिमल्लभन्दा एक शताब्दी यानि 12 शताब्दीदेखि नै मल्लहरूको कुनै न कुनै रूपमा शासन सक्रिय रहेको कुरा गोपाल वंशावली तथा केही अभिलेखहरूमा समेत पाइएको छ। महाभारत लगायत वेद, मनुस्मृति, साहित्य, विभिन्न पुराणहरूमा मल्लहरूको सन्दर्भ पाउन सकिन्छ। मल्लकालमा एकीकृत नेपालको राजधानी भक्तपुर थियो र राजाहरू लिथुनियामा र त्रिपुर दरबारमा रहेर शासन चलाउने गर्दथे। नेपाल उपत्यकाको सङ्गठित मल्ल राजाका अन्तिम राजा थिए यक्ष मल्ल। यक्ष मल्लको शासनकालपछि नेपाल उपत्यका कान्तिपुर, पाटन र भादगाउँको रूपमा विभाजित भएको थियो। कान्तिपुरमा हनुमान ढोकाको निर्माण 12औं शताब्दीमा राजा गुणकामदेवका पालामा भएको कुरा वंशावलीमा उल्लेख छ। प्रताप मल्लले कान्तिपुरको त्यस दरबारमा धेरै ढोकाहरू र खण्डहरू थपेर विशाल रूप दिएका थिए। प्रमुख मल्ल राजाहरूमा भूपतेन्द्र मल्ल सर्वश्रेष्ठ मानिन्छन्। जन्म विक्रम सम्वत 1731 कार्तिक 23 गते भएको थियो। उनी विद्वान तथा साहित्य प्रेमी थिए। यिनले मैथिली भाषामा गीत र नाटकहरू लेखेका थिए। यिनलाई दरबार तथा देव मन्दिरहरू बनाउने ठूलो सोख थियो। उनले बनाएको 55 झ्याले दरबार अझै पनि अद्वितीय मानिन्छ। यस दरबारको सुनको ढोकामा कुदिएका देवादि देवहरूका मूर्ति तथा झ्यालमा कुदिएका बुट्टाहरूबाट उनी महान कलाप्रेमी थिए भन्ने कुरा प्रष्ट हुन्छ। पाटनको राजामध्ये सिद्धि नरसिंह मल्लको स्थान ठूलो मानिन्छ। उनको जन्म विक्रम सम्वत 1663 साल असार महिनामा भएको थियो। यिनी हरिहर सिंहका छोरा थिए। यिनले गोर्खासँग व्यापारको सन्धि गरेका थिए र सर्वप्रथम पाटनमा आफ्नो मुद्रा पनि चलाएका थिए। दर्शकवृन्द, आफ्नो पतनको पछाडि आफै जिम्मेवारी भइन्छ भने झैँ मल्लहरू ढल्नुको कारण पनि उनीहरू आफै थिए। तर नेपालको इतिहासमा सबैभन्दा बढी शासन गर्ने शासकमध्ये उनीहरू नै थिए। आन्तरिक द्वन्द्व, दाजुभाइ बीचको झगडा उनीहरूको ठूलो कमजोरी थियो र दिनरात कलह र युद्ध मात्रै भइरहने कारणले पनि उनीहरू मानसिक र शारीरिक रूपले कमजोर भएका थिए। यही कमजोरीको फाइदा उठाएर पछि पृथ्वीनारायण शाहले उनीहरूलाई युद्धमा पराजित गरे। त्यसैले एउटा महत्त्वपूर्ण कुरा यो छ कि हरेकको सफलताको निम्ति, सुख शान्तिको निम्ति परिवारको एकताले एउटा ठूलो भूमिका खेल्छ। परिवार नै सुख, शान्ति र सफलताको एउटा जग हो। हाम्रो देशको सन्दर्भमा हामी सारा नेपालीहरू एउटा परिवार हौँ। हाम्रो इतिहास र विगत हाम्रो परिचय हो र हरेक नेपालीले, हरेक नेतृत्वले इतिहास बुझ्नु जरुरी छ। यो कुरालाई बुझेर अहिलेको नेतृत्वले पनि एउटा सङ्गठित र समझदारीको राजनीतिको सुरुवात गर्नु आवश्यकता छ। इतिहासको सकारात्मक पाटोलाई हामीले हेर्नुपर्ने हुन्छ र इतिहासको भोगाइबाट हामीले सिक्नुपर्ने हुन्छ। हामीले आफ्नै भोगाइबाट सिक्नको निम्ति हामीसँग यो 21औं शताब्दीमा समय कम छ। हामीले हाम्रो पुर्खाहरूबाट सिक्न पाउनु भनेको हामी भाग्यशाली ठहरिनु पनि हो। दर्शकवृन्द, हामी हाम्रो पूर्वजहरूको कारणले गर्दा भाग्यशाली ठहरिएका छौँ। यो अवसरलाई हामीले सदुपयोग गर्नुपर्छ। यो अवसरलाई सदुपयोग गर्न सके, देशलाई अगाडि बढाउन सके हामी पनि एउटा इतिहास कोर्न सक्ने थियौँ र इतिहासको ठुलो न्याय हुने थियो।